अनि जुन पार्कमा चाहिँ पहिरो झरेको छ।
त्यस्तो पहिरो झर्ने खालको ठाउँ चाहिँ छैन, यहाँ माथि पुरा समगममा छ होइन।
हजुर।
अनि अलिअलि खेतीपाती छ, अब खेती त भिजाउनै पऱ्यो, भिजाउँदाखेरि अलिक पानी जमेर झऱ्यो भन्ने चाहिँ हाम्रो।
अद्भुत बनाउनु भएको छ ज्येष्ठ नारी पार्कभित्र। यति राम्रो राम्रो संरचना हाम्रो इन्जिनियर साहबहरू कन्टिन्यू बसेर गर्नुभएको छ। त्यही पनि यही ठाउँमा यसरी माथिबाट प्रकृति।
नियम भन्नुपर्छ यसलाई।
हजुर।
तर त्यसलाई के हदसम्म अलिकति याद गरेको भए सायद नहुन पनि सक्थ्यो होला। अब मासतिर सब्जी खेती छ, अब त्यहाँ पानीकै भरमा त्यो सब्जी हुने हुनाले पानी त्यहाँ नियमित भयो। तर त्यो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो धरान 20 मा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएको छु। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदाताहरू सहभागी हुनुभएको छ। सँगै के हुँदैछ त्यसबारे अपडेट गराउनेछु। र यो प्यारामिटर बाटो माथिल्लो साइडमा चाहिँ पहिरो खसेको भन्ने पनि छ। कसरी खस्यो होइन, बाटोको काम पुरा भइसकेको थियो। म तपाईँहरूलाई त्यहाँतर्फ नै लैजानेछु। र यहाँ सुन्दर माछा पोखरी देखाउँदै र अहिले चाहिँ यो शिरीषहरू पनि फुलेको छ, शिरीषको फुलहरू। र अहिले एकदमै रसुवामा चाहिँ एकदमै दुःखद घटना घट्यो। रसुवासँगै त्रिशुली बजारहरू सबै डुबान भएको छ। र चीनबाट आएको बाढीको कारणले गर्दा चाहिँ अहिले देश नै दुखी छ भनौँ। त्यो सँगै अहिले म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। त्यहाँको अपडेटहरू गराउँदै र कतिजनाको मृत्यु भयो, कतिजनालाई उद्धार गरियो भन्ने कुराहरू पनि हामीले जानकारी पाइ नै रहेका छौँ। र प्रत्यक्ष रूपमा जान नसके पनि एकदमै दुःखद घडीमा साथ सहयोग गर्नुहुने सम्पूर्ण प्रति धन्यवाद ज्ञापन गर्दै र विपदमा पर्नुभएको परिवार जनहरूमा दुःख छ, धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्न चाहन्छु। र यसरी तपाईँहरूलाई त्यहाँको कुराहरू जोड्दै गर्दाखेरि अहिले म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु। र यो यहाँ चाहिँ पहिरो खसेको कारणले गर्दा आज यहाँ श्रमदाताहरू यसलाई पन्साउने काममा जुटिराख्नु भएको छ। यो क्याप्सुल बेड, यो प्यारामिटर बाटो, यो माथिल्लो साइड। ओहो ल, नमस्कार दाजु, यो कहिले यसरी झऱ्यो? गए राति। गए राति चाहिँ यो माथिल्लोपट्टिबाट यसरी झरेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन है। अहिले तपाईँहरू पन्साउँदै हुनुहुन्छ। ल, अहिले चाहिँ यो पन्साउने काम तीव्र गतिमा भइरहेको छ। र यो माथि देखाउँ तपाईँहरूलाई, क्षति कति गर्यो भन्ने कुरा पनि म जोड्नेछु। यो ड्रेन सँगै यो बस्ने है र धरान 4बाट कान्छा राई आइसक्नु भएको छ, सँगै श्रमदाताहरू। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो पहिरो झरेको छ माथिल्लोपट्टि। यहाँ चाहिँ बोट बिरुवाहरू थियो र यहाँबाट पहिरो झर्छ भनेर सोचेको थिएन, तर यसरी झरेको छ। र यो चाहिँ निर्माणको काम सम्पन्न भइसकेको थियो। यो रेलिङहरू भत्काइदिएको छ।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ पहिरो झरेको छ। पहिरोले यो निर्माण सम्पन्न भएको रेलिङ लाई पनि क्षति गरेको छ र श्रमदाताहरूले अहिले यो पन्साउने काम गरिराख्नु भएको छ। यो ड्रेन निकै ठुलो ढुङ्गा झरेको कारणले गर्दा अहिले त्यसलाई फुटाएर निकाल्ने प्रयास पनि भइरहेको छ। यहाँ गायत्री दिदी हुनुहुन्छ पश्चिम पश्चिम। यति ठुल्ठुलो ढुङ्गाहरू यो माथिबाट झरेको छ। के पो भयो हौ यस्तो?
त्यो माथिबाट त्यो खै अब आँखाले थाहा छैन, त्यो सिमे साग भिजाएको पानी हो कि होइन, पानी त परेको थिएन होइन, पानी त परेको थिएन।
अन्त पानी परेको थिएन, अचानक यो
यहाँ माथि चाहिँ अब अहिले हेर्दा चाहिँ सिमसाग खेती रहेछ।
ए माथिल्लो डाँडामा चाहिँ सिमसाग खेती
त्यहाँ चाहिँ समगममा खासै पहिरो जाने खालको त छैन होइन, त्यो समगममा नै छ।
छैन। हजुर,
त्यो सिमी साग रोपेको ठाउँ हो। अब अलिअलि पानी जम्यो होला सायद, यता सबैतिर अल्गो भएको कारणले यतापट्टि चाहिँ सबै झरेको भन्ने चाहिँ हाम्रो विश्वास छ होइन।
यो कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हामी चाहिँ अब यो बेलुकै झरेको छ। हाम्रो दाई बिहानै घुम्न आउँछ त्यो 13को हाम्रो एकजना दाई, यहाँ ज्येष्ठ नागरिकमा काम गर्ने दाई, अनि उहाँ चाहिँ आउँदाखेरि देख्नु भएछ, अनि त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्नुभयो।
हजुर,
अनि दाजुभाइहरू चाहिँ आज 5 नम्बरमा साफसफाइ अभियानमा जानुभएको थियो, कन्ट्याक्ट गरेर उहाँलाई बोलाएर अब श्रमदाता हो होइन, सबै ठाउँ जुटेर चाहिँ सफा गरिहाल्नु त्यो होइन।
बिहान होइन त?
अब अहिले सबैजना दाजुभाइहरू आउनुभयो, लगभग लगभग अब हाम्रो काम सक्नु आँट्यो।
तपाईँहरू आउँदाखेरि कस्तो थियो अवस्था?
हामी आउँदाखेरि त त्यसै नै अब पुरै माथिसम्म थियो होइन, यसो हेर्दाखेरि सासै चितेला जस्तो खुइखुइ भएको थियो। तर अब हामी एक भएपछि बाटो पुरै भने माथि नै थियो माटो होइन।
यो बाटो नै अवरुद्ध थियो
हामीले सक्दो 4-5 ट्र्याक्टर होइन, 17, 18, 19 ट्र्याक्टर त बगायौँ होला। उपरान्त माटो सबै डाँडातिर चढाउँदैछौँ, ढुङ्गा फुटाएर निकाल्दैछौँ होइन। अब अहिले समथिङ बाटो अब चिल्लो पारिसक्यौँ भनौँ न, अब बाटो भन्दा भयो होइन।
र यो एरियामा चाहिँ यो बोट बिरुवा थियो होइन, त्यही भएर पनि यहाँ सोचेको थिएन यहाँबाट झर्छ भनेर।
यहाँनिर चाहिँ एउटा के भने केराको बोट थियो, त्यो केराको बोटमा चाहिँ सम्भव हुन सक्दैन, पहिरो केराको बोटले रोक्नु सक्दैन।
हजुर।
कुचो अब यस्तै बाँसहरू हुँदा चाहिँ रोकिन्छ होइन। केराको बोट भनेको चाहिँ कस्तो हुन्छ, कच्चा हुन्छ, छुने बित्तिकै लडिजान्छ, त्यो पनि हुनसक्छ। किनभने माथि पानी जमिँदाखेरि चाहिँ पानी अलिक धेरै भयो भने चाहिँ झर्नु सक्छ।
ओहो, त्यो कारणले चाहिँ यो झऱ्यो होइन त?
हजुर हजुर, त्यही हो, अरू केही होइन। हजुर
र अहिले निकै यहाँ क्षति पनि गरेको छ होइन, यो काम पुरा भइसकेको हो नि त
खेती अब हजुर हजुर पुरा भइसक्यो होइन। अब सबैजना एकजुट भइहाल्यौँ, एकजुट भएपछि एकैछिनमा अब सफा पनि गरिसक्यौँ। अब हाम्रो खासै एउटा बेन्चीहरू चाहिँ खासै केही भएन, एउटा बेन्चीको खुट्टा भाँचिएको छ, त्यति नै, अरू केही भएन होइन।
है, रेलिङ एक साइडको।
त्यति नै रेलिङ एउटा मात्रै भएको छ, बेन्ची ठिक छ, राम्रै छ होइन। यता केही भएन, यति मात्रै जस बाटोसम्म मात्रै झरेछ। खासै त्यस्तो पहिरो झर्ने खालको ठाउँ चाहिँ छैन, यहाँ माथि पुरा समगममा छ होइन।
हजुर,
अनि अलिअलि खेतीपाती छ, अब खेती त भिजाउनै पऱ्यो, भिजाउँदाखेरि अलिक पानी जमेर झऱ्यो भन्ने चाहिँ हाम्रो शङ्का छ होइन।
शङ्का है। अवश्य पनि अब इन्जिनियर पाटो पनि हुन्छ होइन, उहाँले पनि अनुगमन गर्नुहुनेछ।
त्यो अब देखेको त छैन। हजुर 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 हजुर
हस्, धन्यवाद गायत्रीलाई भन्दै म यहाँ श्रमदाताहरूको कामसँगै कुराकानी जोड्दैछु र थुप्रो, निकै थुप्रो थुपारेको छ। यो ठुल्ठुलो ढुङ्गा पनि माथिबाटै ल्याएको हो?
हजुर सबैबाट नानी।
आमामा, यो ढुङ्गा त सानो छैन त, निकै ठुल्ठुलो ढुङ्गाहरू यहाँ झराएको छ। र यो दिनको समयमा नभएर रातको समयमा भएको कारणले गर्दा त्यस्तो क्षति केही भएको छैन, मानवीय क्षति। तर यो निर्माण भइसकेको थियो, यो रेलिङसँगै एउटा बेन्चमा चाहिँ क्षति पुर्याएको छ। अघि गायत्री दिदीले पनि जानकारी गराइसक्नु भएको छ। र अहिले हामी यो धरान बिचमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। श्रमदाताहरू यो खसेको पहिरो हटाउनको लागि चाहिँ जुटिराख्नु भएको छ। अहिले ड्रेन सफा गर्ने काम सँगै यहाँबाट पानी लगाउने काम पनि भइरहेको छ। निकै ठुलो ढुङ्गा छ यहाँ।
यो थुप्रो माथि समेत थियो। अहिले श्रमदाताहरूले निकै कम बनाइसक्नु भएको भनेर जानकारी गराइराख्नु भएको छ। बिहानैबाट श्रमदाताहरू यहाँ हुनुहुन्छ। र प्रकृति सँग कसैको केही लाग्दैन, हामी भन्दै आइरहेका छौँ र योभन्दा अगाडि पनि हामीले देखाइ पनि सकेका छौँ गोर्खा चौतारी होइन, यति राम्रो संरचना तयार भएर उद्घाटन हुने समयमा प्रकृति को खेल भनौँ, त्यहाँ पनि निरन्तरको पानीसँगै पहिरो झरेको थियो। तर अहिले गोर्खा चौतारी टिम आफैले धेरै राम्रो बनाइसक्नु भएको छ र अहिले यो निर्माणकै क्रममा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र अहिले चाहिँ यहाँ पनि थोरै धेरै क्षति पुर्याएको छ र श्रमदाताहरू जुटिराख्नु भएको छ र संरचनाहरू जति नै ठुलो र जति नै दह्रो बनाए पनि प्रकृतिसँग चाहिँ कसैको केही लाग्दैन भनेर हामी त्यो रसुवामा आएको बाढी देखेर पनि हामी अनुमान लगाउन सक्छौँ।
एकछिन न, छक्का मारौँ, छक्का मारौँ, छक्का मार्दै त।
अहिले निकै ठुलो ढुङ्गा छ, त्यसलाई पन्साउने प्रयास भइरहेको छ।
कुरो खतम भइगयो। होइन, अप्ठ्यारो भएर क्या सजिलो भएको भए।
र अहिले चाहिँ नमस्कार दाजु,
नमस्ते।
दानाबारीबाट आएर यसरी श्रममा जुटिसक्नु भएको छ।
4 नम्बरदेखि आज बिहानको सरसफाइमा चाहिँ म जानु भ्याइनँ, आफ्नै स्वास्थ्य चेकअप गर्नुपर्ने थियो।
हजुर हजुर, यहाँ चाहिँ कसरी थाहा पाउनुभयो?
अब यहाँ त सधैँ हाम्रो लाउरे मामाहरूको त्यहाँ हुन्छ, अनि मौनता हुन्छ।
एहे हो,
खासै आज लाउरे मामा र मौनतामा भनेर गएको, फेरि साथीहरूले यहाँ झरेको छ भने के, अनि त्योभन्दा इम्पोर्टेन्ट त यहाँ हो।
हजुर हो,
अहिले अब साथीहरू लागिराख्नु भएको छ, यत्रो माटोहरू छ, अब यो माटोहरू सबै फिल गर्नुपर्छ। अनि आज चाहिँ यतै लागौँ भनेर यता आएको, ढुङ्गाहरू झरेको छ, यहाँ भिर यसरी झरेको छ, अनि त्यसलाई व्यवस्थापन गर्नुतिर लाग्यौँ।
हो।
अहिले फेरि 3 बजी मिटिङ छ। अब हामी खासै धेरै बेर यहाँ हुँदैनौँ, मिटिङतिर पनि जानुपर्छ।
अहिले मिटिङसँगै प्रकृतिसँग जतिसुकै दह्रो संरचनाहरूको पनि केही लाग्दैन।
त्यो त अब कसैले भविष्य देखेको हुँदैन। यदि म मर्छु भनेर थाहा पाएको भए म त्यो दिन पर्खेर बस्छ नि भनेको। यो पनि संरचना बनाउँदाखेरि अब यति मजाले मजबुत बनाउनु भएको छ, ज्येष्ठ नारी पार्कभित्र यति राम्रो राम्रो संरचना हाम्रो इन्जिनियर साहबहरू कन्टिन्यू बसेर गर्नुभएको छ। त्यही पनि यही ठाउँमा यसरी माथिबाट प्रकृति प्रकोपले धोका दियो, अब त्यसमा भन्नु केही छैन। अब त्यसले चाहिँ केही पाठहरू सिक्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
सिकायो।
अब यसलाई कसरी रोकथाम गर्नुतिर चाहिँ हामी जान्छौँ र हाम्रो अग्रज दाईहरू पनि त्यतैतिर लाग्नुहुन्छ जस्तो लाग्छ मलाई।
र विशेष गरी समय र जानकारीको लागि दाजुलाई धन्यवाद।
हस्, धन्यवाद।
र अहिले यहाँ कान्छा दाईसँगको कुराकानी र निरन्तर यहाँ श्रममा जोडिराख्नु भएको छ। हेर्दा हेर्दै ड्रेन बग्ने बनाइसक्नु भएको छ। र अहिले विष्णु याखा दिदी बिहानैबाट उहाँहरू खाना पनि नखाई यसरी लागिराख्नु भएको छ र उहाँहरूलाई खानाको लागि डाक्दै हुनुहुन्छ भने अहिले काम पनि निरन्तर भइरहेको छ। र यो ठाउँ कस्तो थियो होइन, हामीले यो भन्दै गर्दा पनि तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ र यो निकै ठुलो ढिस्को छ र अहिले कति समयमा उहाँहरूले यसलाई सफा गर्न सक्नुहुन्छ होइन, प्रयास भइरहेको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क माननीय हर्क साम्पाङको परिकल्पनामा तयार भइरहेको र दाताहरूको साथ सहयोगले तयार भइरहेको यो ज्येष्ठहरूको लागि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
तिमी पहिला हिँडिहाल त, अरू पाहुनाहरू आउने बेला भयो, आउने बेला भएन प्रेमहरू। नानी त्यहाँ ब्यागहरू देखाइदेऊ कि फोटो मिल्यो कि मिलेर दाजु एकछिन हेर्नु।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा ज्येष्ठहरू पनि हुनुहुन्छ, उहाँहरू सुरुवाती दिनबाटै हुनुहुन्छ। र अब भने म यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोड्नेछु र यो पहिरो सम्भवतः कसरी खस्यो होइन, उहाँ आएर अघि अनुगमन पनि गर्नुभयो होला, त्योसँगै अब यसको रोकथाम कसरी गर्ने भन्ने बारे म उहाँसँग कुराकानी गरेर तपाईँहरूलाई अपडेट गराउनेछु, हेर्दै गर्नुहोला। ल अहिले भने चाहिँ म यहाँ इन्जिनियर दिपेन्द्र राई कै अफिसमा आइसकेको छु। उहाँ फिल्ड अनुगमन सकेर यहाँ अफिसमै काम गरिरहनु भएको छ। मामा नमस्कार।
नमस्कार।
यो काम पुरा भइसकेको होइन, अचानक पहिरो झर्यो।
झर्यो, यो अब प्राकृतिक नियम भन्नुपर्छ यसलाई, तर त्यसलाई के हदसम्म अलिकति याद गरेको भए सायद नहुन पनि सक्थ्यो होला।
हजुर,
अब मासतिर सब्जी खेती छ, अब त्यहाँ पानीकै भरमा त्यो सब्जी हुने हुनाले पानी त्यहाँ नियमित भयो, तर त्यो पानीलाई अलिकति व्यवस्थित ढङ्गले उता निकासा दिएको भए सायद त्यो समस्या आउने थिएन होला। अब पानी त्यहाँ लाने अनि जहाँबाट जतासुकै छोडिदिँदाखेरि
को यो परिणाम
त्यो परिणाम हुनसक्छ।
योभन्दा अगाडिदेखि नै थियो, त्यो त पुरानै हो होइन, त्यो सिमसाग खेती भन्नुभएको
सिमसा खेती र पानी त अब पहिल्यैदेखि झरी पनि रहेथ्यो, त्यसले गर्दा अब त्यो वरपरै पानी झरिरहने त्यति ऊ पनि भएन।
हो।
तर अब अहिले हेर्दा चाहिँ त्यही हो, अब पानी त्यसरी निरन्तर नझरेको भए सायद हुँदैन थियो होला।
हजुर, हुँदैन थियो।
त्यसले गर्दा अब त्यसलाई चाहिँ उपाय भनेको सब्जी खेती गर्नेहरूसँग सल्लाह गरेर पानीको निकास चाहिँ राम्रोसँगले भइदियो भने सायद आउने समस्याहरू त्यस्तो नहोला, आउने दिनमा त्यो समस्याहरू नहुन सक्छ।
अब आउने दिनमा। र योभन्दा अगाडि पनि अब काम त्यहाँ निकै लामो समय गरिराख्नु भएको थियो, त्यो समयमा पनि यस्तो समस्याहरू देखिएको थियो या पहिलो पटक एकैचोटि यति ठुलो होइन त?
यो पहिलोपल्ट एकैचोटि झऱ्यो। अब त्यही हो, अब अलिकति प्रकृति कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन होइन, आफ्नो समयमा उसले पनि लिन्छ।
हो
अब यो चाहिँ अब अलिकति हामी अथवा उहाँ जो सब्जी लगाउनुहुन्छ उहाँहरू अलिक हाम्रो व्यवस्थाको कारणले गर्दा यो भयो। अब सचेत हुनुपर्छ, त्यसले व्यवस्थापन गऱ्यो भने हुन्छ।
है। अहिले हामीले कुराकानी गरिरहँदा होइन, रसुवाको घटनाले गर्दा होला हामीलाई यो त केही हो जस्तो पनि लागेको छैन र केही बिते जस्तो पनि लागेको छैन, किनभने अब देशै होइन एकदमै दुःखद घडीमा छ।
त्यसलाई त यस एकदमै यस्तो दुःखद घडीमा देशमा यति धेरै जनधनको क्षति भइरहेछ।
हो, मानव कति गयो भन्ने ऊ छैन होइन, आकलन छैन।
अब अहिलेसम्म त्यसको आकलन डाटा छैन, अब अड्कलबाजीमा मात्रै अहिलेसम्म भइरहेछ। अब जबसम्म त्यहाँको एक्ज्याक्ट अब डाटा सरकारले गृह मन्त्रालय मार्फत आउँदैन तबसम्म अब हामीहरूले त अनुमानको भरमा मिडियाको कुरा सुनेर भन्ने मात्रै होला। तर त्यो एक दिन आउने नै छ। तर जे जति आए पनि नहुनु पर्ने अत्यन्तै दुःखद चाहिँ एउटा दुर्घटना भनौँ होइन। हुन त अब यो प्राकृतिक कुरा हो जसको हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई हामीहरूले नियन्त्रण गर्न पनि सकिँदैन। अब भएको दुःखद समस्यालाई भोग्न बाहेक अरू उपाय पनि छैन। अब जे जति बित्ने बिति गए, अब जीवित हुनेहरूलाई चाहिँ त्यहाँको उहाँहरूलाई उद्धारका कुराहरू, पुनर्स्थापनाका कुराहरू, उहाँहरूको हरेक चिज सरकारले हुनेबाट हुनुपर्ने उहाँहरूलाई के कस्तो छ अब रोजगारीका कुराहरू त्यो अब सरकारले व्यवस्था गर्ला नै। र अब त्यहाँ धेरै अब विकासका कुराहरू पनि अब यो यसले धेरै वर्ष धकेल्यो, धेरै वर्ष धकेलो।
धेरै पछि पार्यो।
अब नेपालको जुन एउटा पहिलादेखि चलिआएको एउटा विपद व्यवस्थापनमा अलिक नेपालको त्यो क्षमताभन्दा बाहिरको कुरा आएछ। हुन त अब विदेशबाट पनि सहयोगहरू त आउँदैछ, आएको।
हो,
हिजो मैले मिडियामा देखेको थिएँ, कता विश्व ब्याङ्कै कहाँबाट 25 अर्ब पनि देखेको थिएँ। त्यस्तै गरेर भारतले एजेन्सीहरू आउने कुराहरू प्रतिबद्ध छ र चाइनाले पनि सहयोग दिने भन्ने कुराहरू चाहिँ अब मिडिया मार्फत जानकारी आएको भएको छ।
बाट पनि आउने भन्ने थियो।
सायद अब जे जस्तो हुन्छ जसरी हुन्छ सबैजना मिलेर त्यो विपदबाट व्यवस्थित गर्नुपर्छ। त्यो एउटा हाम्रो मानवीय जिम्मेवारी पनि हो, सरकारको मात्रै बाटो नहेरिकन सबै हामी नागरिकको जिम्मेवारी हो।
सबै हो, जिम्मेवारी होइन, सबैले
अब जो जो त्यहाँ नजिक हुनुहुन्छ र सक्नुहुने जाँदै पनि हुनुहुन्छ र गर्नु पनि हुँदैछ।
दायित्व पनि हो।
तर त्यसमध्येमा केही दुःखद घटनाहरू पनि देखियो त्यहाँ, अलिकति अनावीय मानवीय
हराएको नाम होइन, मानवीय त्यो नदेखिएको होइन, हराएको जस्तो
मानवताको ऊ नभएको हराएको जस्तो देखियो। अब कोही चाहिँ अब लासको चाहिँ गहनाहरू झिक्ने, अब लासलाई व्यवस्था गरिदिने, अनि यो चाहिँ अत्यन्तै दुःखद कुरा हो, दृश्य हो।
हो दृश्यहरू।
साह्रो दुःख लाग्यो म त हेर्दा चाहिँ। अब जसरी हुन्छ लासलाई अब एउटा त्यस्तो तैरिरहेको अवस्थाबाट त्यत्रो मान्छेको जमात हुँदाखेरि बाहिर निकालेर यसो छोपछाप गरेको भए पनि त्यो एउटा राम्रो पक्ष थियो। तर लासबाट गहना चाहिँ लुट्ने अनि लासलाई चाहिँ त्यहीँ चाहिँ फेरि छोडिदिने, यो चाहिँ अत्यन्तै मानवीय स्वभाव पनि होइन र कसैले पनि त्यस्तो चाहिँ गर्नु हुँदैन।
लासलाई चाहिँ
त्यो जोसुकै होस्, भोलि गएर त्यही गहना तान्ने मान्छे पनि भोलि त्यो दुर्घटना पर्न सक्छ होइन। त्यसले गर्दा यस्तो कुराहरू पनि बडो दुःखद त्यहाँको दृश्यहरू अहिले भटाभट आउँदैछ, हेरिँदैछ। अब अझै आउन बाँकी नै छ, के के आउने हो त्यहाँको भित्रै यथार्थ कुराहरू। र यस्तो सबै खाले अब कतिले बिचरा आफू खाइ नखाइ सकि नसकी उद्धार पनि गरिरहेछन्, आफ्नो ज्यानै जोखिममा राखेर होइन, त्यस्तोहरू पनि छ।
हो आफ्नो ज्यान जोखिममा राखेर
अब विशेष गरेर हाम्रो फौजीहरू, उहाँहरू पुलिसदेखि लिएर सशस्त्र पुलिसदेखि लिएर आर्मीहरू, उहाँहरूले एकदमै खटिराख्नु भएको छ।
हो सशस्त्र आर्मी
तर हाम्रो अलिकति सिभिलियन साथीहरूको त एक ठाउँको दृश्य चाहिँ अत्यन्तै नमिठो लाग्यो मलाई। र यस्तो कुराहरू चाहिँ अलिकति मान्छे भएपछि यो खालको चाहिँ नहुनु पर्ने थियो, तर भइरहेको छ। यो चाहिँ दुःखद कुरा हो।
त्योहरू देख्दा चाहिँ होइन अलिक मानवता हरायो कि होइन
मानवतै छैन भन्ने कुरा देखिन्छ।
जस्तो देखिन्छ
अब यो यस्तो क्रूर एउटा सोच त युद्धमा पनि हुँदैन।
है।
अब युद्धमा त अब दुश्मन भएपछि मार्नुपर्ने हुन्छ नि त होइन।
हो, त्यो त आफूलाई त्यही गर भनेर पठाएको हुन्छ।
उसले भेटे मार्छ, आफूले भेटे मार्ने। तर त्यो युद्ध साम्य भइसकेपछि त फेरि आफूले मारेकै दुश्मनलाई भए पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो एउटा युद्धको नियम पनि हुन्छ। त्यहाँ त त्यस्तो हुन्छ भने यहाँको यो चाहिँ कस्तो अचम्म, यो सोच्नै नसकिने घटनाहरू क्या।
र लास र ग्यास सँगै आइरहँदा पनि ग्यासलाई चाहिँ उठाउने होइन, लासलाई चाहिँ बग्न दिनेहरू पनि देखेका छौँ। र यो दृश्यहरू देख्दाखेरि चाहिँ अब हामी नेपाली होइन, नेपालमा चाहिँ मानवता हराउँदै गएको हो कि
त्यही र त यो एकदमै त्यसले त्यो दृश्यले त्यही देखाउँछ, अलिकति पनि मानवता नभएको, मान्छेको ध्यान कता छ, के छ, आफ्नो गर्नुपर्ने मानवीय कर्तव्य के हो, र त्यो कर्तव्य एकातिर व्यवहार अर्कोतिर देखियो क्या त्यहाँ, ठिक अपोजिट।
हो।
र त्यो चाहिँ बडो दुःखद सिनहरू पनि देखियो। सायदै अब चाहिँ त्यस्तो खालकोहरू चाहिँ नहोस्, हामी कामना गरौँ। र सबैले एउटा मानवीय भावनालाई सकेसम्म जीवित होस् या चाहिँ लास होस्, त्यसलाई एउटा मानवीय हैसियतले गर्नुपर्ने जिम्मेवारी चाहिँ सबैले निभाउने काम गरौँ, त्यही नै हो।
र दुःख घडीमा हुनुहुनेहरूलाई सँगै अब त्यहाँ जान त सकिँदैन होइन, त्यहाँ जान नसके तापनि यहाँबाट के भन्नुहुन्छ? अब दुःखद घडीमा हुनुहुन्छ धेरै परिवारहरू, अझै कतिजना होइन त्यहीँको मात्र नभएर उदयपुर विभिन्न जिल्लाबाट पनि रोजगारको लागि त जानुभएको थियो नि त।
थुप्रो धेरैजना त्यहाँ अब धेरैवटा प्रोजेक्टहरू पनि त्यहाँ चलिरहेको थियो।
हो हो हो
त्यस्तै गरेर यो भिजिटरहरू, टुरिस्टहरू होइन, टुरिज्म एरिया पनि हो, धार्मिक क्षेत्र, यो धेरै कुराहरू त्यहाँ जोडिएको छ।
हो, टुरिज्म एरिया, धार्मिक क्षेत्र,
त्यस्तै गरेर यो अब रसुवागढीको ठुलो नाका हो, व्यापारको कुरा छ होइन, धेरै कुरा त्यहाँ जोडिएको छ।
नाका पनि हो,
त्यसले गर्दाखेरि सोच्नै नसकिने खालको ठुलो क्षति भएको छ सबै क्षेत्रको, व्यापार व्यवसायदेखि लिएर अब कर्मचारी भइहाले, नाकातिर बस्ने, अब धर्म एउटा कस्तो भन्ने, अब कतिवटा बस त बिचरा त्यो एउटा धार्मिक क्षेत्रमा भ्रमण जानेहरू पनि पर्यो भन्ने सुनिन्छ।
हो,
अब त्यहाँनिर दुई तिनवटा हाइड्रो पावर बन्दै गरेको रहेछ, त्यहाँको त्यो कामदारहरू, कर्मचारीहरू, इन्जिनियरहरू होइन, सबै होइन, प्लान अपरेटरहरू, ड्राइभरहरूदेखि लिएर सबैजना, त्योदेखि लिएर त्यहाँभित्र जो जो अब सहरमा बसोबास गर्ने व्यवसायीहरू, त्यहाँको स्थानीय मान्छे, एकदमै ठुलो क्षति भएको छ।
इन्जिनियरहरू।
र अब यो के गर्ने, अब जो जो जीवित हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजना मिलेर उहाँहरूको जे जसरी हुन्छ चाँडोभन्दा चाँडो उद्धार, स्वास्थ्यको लागि उपचार, आवश्यक उपचार र बस्ने व्यवस्था, खाने व्यवस्था र पछि गएर अब रोजगारीको व्यवस्था यतातिर सरकारले पनि राम्रोसँगले तेरो मेरो नगरिकन सबैलाई समान रूपमा चाहिँ त्यो व्यवस्था गर्नुपर्छ। र बाँकी आम नागरिकले पनि आफूले सक्ने खालको सहयोग चाहिँ सबैले त्यहाँ दिनुपर्छ, त्यही नै भन्छु म।
हस्, समय र जानकारीको लागि धन्यवाद। अहिले भर्खरै मैले इन्जिनियर दिपेन्द्र राईसँग कुराकानी जोडेँ र विशेष गरी अहिले श्रमदाताहरू श्रमदानमा जुटिराख्नु भएको छ र अहिले रसुवाको घटनामै आधारित कुराकानी पनि भयो। एकदमै दुःखद घटना र त्यो घटना घटिरहँदाखेरि अझ अर्को दुःखद घटना चाहिँ मानवता नै हराएको हो कि भन्ने दृश्यहरू पनि देखियो। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यो पहिरो खसेको देखिरहँदा त्यो घटनाले गर्दा होला यो सामान्य नै लागेको छ र सामान्य फेरि हुने कुरा हो यो र त्यस्तो केही क्षति पनि भएको छैन। र अहिलेलाई चाहिँ यति नै जानकारी गराएँ। अवश्य पनि हामी दैनिकै जस्तो आइरहेका छौँ र अहिले श्रमदाताहरूले पन्साउने काम गरिरहनु भएको छ र पन्चाइसकेपछिको अवस्था पनि म जोड्नेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।